तपाई अहिले हेर्दै हुनुहुन्छ दन्त्य कथा। यस्तै नयाँ तथा रमाइला भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। एकादेशमा एउटा गाउँमा 90 वर्ष काटिसकेका दुई बुढाबुढी थिए। उनीहरू साह्रै गरिब थिए। एक दिन बुढालाई सेल खान मन लागेछ र बुढीलाई भनेछन्, हेर बुढी, मलाई साह्रै सेल खान मन लाग्यो, त गाउँमा गएर चामल मागेर लिएर आ, म बजारमा गएर तेल मागेर ल्याउँछु अनि हामी सेल पकाएर खाउँला। यति भनी बुढीलाई उसले चामल माग्न पठायो र आफू तेल माग्न बजारतिर गयो। दुवैले अलिअलि तेल र चामल मागेर ल्याएछन्। सेल खान पाइने भयो भनेर बुढीले खुब खुसी हुँदै सेल पकाउन थालिछ। जम्मा 5वटा सेल पाकेछ। त्यसपछि बुढोले भनेछ, हेर बुढी, तैँले मलाई मान्नै पर्छ, त 2वटा सेल खा, म चाहिँ 3वटा खान्छु। बुढीले भनिछन्, अह हुँदैन, पकाउने म, त्यसो हुनाले म 3वटा खान्छु, तिमी 2टा खाऊ। बुढाले हुँदैन, मैले रहर गरेर पकाएको, म 3वटा खान्छु, त 2वटा खा भनेर भनेछन्। यसो गर्दा गर्दै दुई बुढाबुढीको झगडा भएछ। सेल दुवैले खान सकेनछन्। सेल सेलाउँदै गयो। कसले कति खाने भन्ने कुराको टुङ्गो नभएकाले बुढाले बुढी सधैँ बिहान चाँडै उठ्ने भएकाले ऊ एउटा जुक्ति सोचेर बुढीलाई भन्न थालेछ, हेर बुढी, त्यसो भए म एउटा कुरा भन्छु सुन। यो सेल सन्दुकमा राखेर हामी दुवैजना सुतौँ। चाँडो उठ्नेले 2वटा सेल खाने, ढिलो उठ्नेले 3वटा खाने है त। बुढीले पनि हुन्छ भनिछ। त्यसपछि सेल सन्दुकमा राखेर बुढाबुढी सुतेछन्। भोलिपल्ट बिहान दुवै बिउजन त बिउजे, तर उठौँ भने 2वटा सेलको फेला पर्ने भएकाले पहिले ऊ उठ्ला र 2वटा सेल उसले खाला अनि म 3वटा खान्छु भन्ने सोच्दा सोच्दै 3 दिन 3 रात बितेपछि दुई मध्ये कोही पनि उठेनन्। गाउँले छिमेकीहरूले बुढाबुढीको दैलो नखुलेको, बुढाबुढी मरेछन् कि क्या हो भन्ने सोचेर दैलो खोलीभित्र पसेर हेरे। दुवै बुढाबुढी मरे जस्तो भएर सुतिरहेका थिए। गाउँलेहरूले बुढाबुढी मरेछन् भन्ठानी दुवैलाई एउटै टाँडमा बाँधी 5जना मलामी भई मसानघाटमा पुर्याएछन्। अनि चिता बनाई चितामाथि ती बुढाबुढीलाई सुताई छलीको राँको बालेर पहिले बुढाको शिरमा राँको लगाइदिए। बुढालाई राँकोले साह्रै पोलेछ। अनि ऊ आत्था बाबा मरे म 2वटा खान्छु, तै बुढी 3वटा घिच भन्दै जुरुक्क उठेछ। बुढो उठेकोदेखि बुढी पनि हाँस्दै म 3वटा खान्छु भन्दै जुरमुराउँदै उठिछन्। पोल्न लागेका मुर्दाहरू यसरी 2वटा खान्छु र 3वटा खान्छु भन्दै जुरमुराउँदै उठेको देखेर अब हामी 5जनालाई मसानमा मुर्दाले खाने भए भनी 5जना मलामीहरूले त्यहाँबाट सुइकुच्चा ठोकेछन्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला खर्रा मुखभरि आउला।